सबैमा नमस्ते सेवाहरू, सन्चै हुनुहुन्छ यहाँहरू? म पनि एकदम सन्चै छु। अहिले भने गुराँसको राजधानी नेपालको एकदमै सुन्दर ठाउँ तिन्जुरे मिल्केमा उपस्थित भएको छु र यहाँको राम्रो राम्रो ठाउँहरू, सुन्दर ठाउँहरू यहाँहरूलाई यसै भिडियो मार्फत कैद गर्न गइराखेको छु। सबैजनाले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। अनि कमेन्ट पनि गर्नुहोला, यो ठाउँमा हजुरहरू आउनु भएको छ कि छैन है। आउनु भएको छ भने कमेन्ट गर्नुहोस् है त। कस्तो छ ल हेर्नुहोस् त, होइन भिडियो हो। अनि म जोडिन गइरहेको छु हाम्रो ह्यान्डसम ह्यान्डसम हिरो भाइहरूसँग। हेलो हिरो भाइ, हिरो भाइ, हिरो भाइहरू नभएको पनि
हेलो। लाज लाग्यो मलाई।
लजाउनु हुँदैन नि त। यस्तो राम्रो ठाउँमा आइसकेपछि एक दुईवटा भिडियो त बनाउनै पर्यो नि होइन। त्यो पनि लाली गुराँस, लाली गुराँस धेरै प्रकारको रहेछ होइन। हेर्नु न, रङ्गी चङ्गी सेतो पनि रहेछ। मैले चाहिँ पहिलोपल्ट देखेँ सेतो लाली गुराँस भनेको चाहिँ पहिलोपटक नै देखेको होइन। अनि हामी थुप्रैजना आएको छौँ। अब यस यहाँहरूलाई यहाँको भएसम्मको, आफू हिँडेसम्मको म देखाउन चाहन्छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनुहोस् है त। महिला दाई, के छ खबर? कस्तो लागिरहेछ?
ठिकै छ, एकदम राम्रो छ।
कस्तो लागिरहेछ आजको यात्रा?
आजको एकदम राम्रो।
हाम्रो पूर्व भलिबल खेलाडी, अहिलेको नि खेलाडी नै हो, सभाफोरी गाउँपालिकाको महेन्द्र दाईलाई एकदमै राम्रो लागेको उहाँबाट आइसक्यो है त।
धन्यवाद मेरो भाइ।
ल छोटो छोटो हामी परिवारसँग चाहिँ पहिलोपटक आएको हो होइन।
ओ झोला लगेन, झोला पर छोडेको थिएँ सिजङको मम्मीले।
ए हेरौँ त अब कसको झोला?
झोला उनीहरूको झोला पर लडेर थिएँ त।
झोला त त्यहाँ थियो र, अब झोला अहिले ल्याउनु जाउँला न।
हराउँछ है, त्यहाँ लुगा छ होला नि फेरि नि। त्यहाँ छ लुगा होइन, लुगा त यही लाएर खिचौँ न त।
अनि सानो फुच्चीको त अनुहार उयो छोपेछ नि त। हेलो सोल्टिनीको के छ खबर?
सबै ठिकै छ, यही छ खबर।
ठिकै हो। अनि हाम्रो दिदीलाई कस्तो लागिरहेछ? ए भाउजूलाई? भाउजू पहिलोपटक होला तिन्जुरे आउनु भएको, खुसीले हाँसिरहनु भएको छ हेर्नुहोस् त।
भाइले पनि
कविता दिदीलाई यहाँ जोड्नु भनेको कहाँ जङ्गलतिर जानुभयो कि गुराँसको घारीतिर? ओ यो नि त ठाउँ भनेको आम्मा, राम्रो ठाउँमा आइसकेपछि चाहिँ हामीले बोकेर ल्याएको ब्यागहरू पनि सबजनाले भुलेर आइसक्नु भएछ होइन। भुलिसकेपछि म ब्याग लिनु आइरहेको छु। फरक फरक ठाउँको, नयाँ नयाँ ठाउँहरूको भिडियोहरू यहाँहरूलाई हेर्नु मन हुँदा चाहिँ मेरो पेजहरू लाइक गरिदिनु होला, फलो गरिदिनु होला है। ब्यागहरू पनि छोडेर गएको, मलाई भारी लगायो। हेर्नुहोस् त यहाँ माथितिर कहाँ कहाँबाट आउनुभएको दिदीबहिनीहरू, आमामा हेर्नु। आज भनेपछि वैशाखको 17 गते, 17 गते भनेपछि एकदमै भिड त हुँदो रहेछ क्या। हेर्नु न कहाँ कहाँको दिदीबहिनीहरू, को कस्तो सोल्टिनीहरू हो, हामीले देखाउने नि होइन। कस्तो आनन्द पनि आउने रहेछ चौरीतिर लड्दा होइन। उफ, गर्मी गर्मी भयो कि जाडो हुन्छ कि भनेर डबल ज्याकेट लगाएर आइयो, यसले फुकाउनु पर्यो। ए सानो फुची, हेलो सानी, सानी यहाँ हेर न, कता आइरहेको के? कहाँ आइपुग्यो? कहाँ आइपुग्नु भयो? बाबासँग हो, बाबासँग हो। यहाँ हेर्नु त, यहाँ खै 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 आमामा, ल हेरौँ त यहाँ फेरि हाम्रो टिकटक स्टार कविता घले दिदीज्यू पनि हेर्नु त, आमामा ड्रेसहरू पुरा चेन्ज गरेर आइसक्नु भएछ।
आज लिनुभएको यो चाहिँ बेली चाहिँ
अब दिदीसँग छोटो मिठो कुराकानी गरौँ न त। दिदी कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर एकदम राम्रो के।
एकदम राम्रो हो
पहिलो पटक के अरे यो तिनजुरे कि के पो भन्छ, घुम्नु आएको लाली गुराँसको राजधानी भन्छ होइन।
हजुर। तिन्जुरे राजधानीमा होइन।
साँच्चीकै राजधानी जस्तै रहेछ हौ।
यस अब तपाईँ पहिलोपल्ट हो?
अनि हो नि, पहिलो पटक आएको नि। अनि भाइहरू आउने क्रममा म पनि यसो झुसे फुसे भए पनि यसो बाटो लागेको त यार, मान्छे नराम्रो भए पनि लाली गुराँस राम्रो रहेछ नि त।
ल ठिक छ। यस अब नयाँ सालमा मात्र होइन, आज वैशाखको 17 गते हो। 17 गते पनि पर्यटनहरूको एकदमै घुइँचो देखिन्छ। यस धेरै गाडीहरू पनि थियो उँधो उँधो होइन, अब त्यो त कैद गर्नु सकिएन, अलिकति सिनको समस्या पनि हुन्छ नि त। उहाँहरू कहाँदेखि आउनुभएको त्यो थाहा भएन। अब ल, गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए पनि लाग्छ मलाई तिम्रै माया। Wow, beautiful. हाम्रो राष्ट्रिय लाली गुराँस भनेपछि राष्ट्रिय लाली गुराँसको फेद फेदमा म आइसकेको छु। यहाँहरूलाई धेरै प्रकारको लाली गुराँसहरू देखाउने क्रममै छु। जस यो लाली गुराँस घारी जङ्गल कस्तो हुन्छ त हेर्नुहोस् त ल। आमामा, तर यो भित्र चाहिँ अलिकति टोयलेट गर्नु जाने मान्छेहरू पनि भेट्दो रहेछ भन्नु त मिल्दैन होइन। ओ भाइ, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। डुलेर डुल्ने नै नसकिने रहेछ क्या, बाह्र विषयदेखि आएर त यतै बस्ने गरी आउनु पर्ने रहेछ। आमामा है,